आजको प्रमुख विषयवस्तुको रूपमा रहेको छ। विद्युत लाइन जमिन मुनिबाट आगामी असारसम्म वीरेन्द्रनगरको मुख्य बजार क्षेत्रका विद्युत पोल र तारलाई हटाएर ताररहित क्षेत्र बनाइने भएको छ। वीरेन्द्रनगरलाई ताररहित नगरपालिका बनाइने भएको छ। सडक छेउका अनावश्यक बिजुलीका तारले नगरको सौन्दर्य कुरूप देखिएको भन्दै वीरेन्द्रनगर नगरपालिकाले ताररहित नगरपालिका बनाउने भएको छ। आगामी असार महिनासम्म ताररहित बनाएर सुन्दर नगरीको रूपमा विकास गर्ने नगरपालिकाले जनाएको छ। अब बिजुलीको लाइन जमिनमुनि राखिनेछ। अव्यवस्थित तारले दुर्घटनाको जोखिमसँगै सहरलाई कुरूप बनाएको छ, नगर उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो। विद्युतका खम्बा हटाएर तारलाई जमिनमुनि बिछ्याइने योजना बनाइएको छ। पहिलो चरणमा मुख्य बजार मङ्गलकोडी चोकदेखि गणेश चोकसम्मको सडक छेउका विद्युत पोल हटाएर तारलाई जमिनमुनि बिछ्याइनेछ। बिजुलीको खम्बा र तारले गर्दा बजार क्षेत्रका सडक साँघुरो हुने भएकाले दुर्घटनाको जोखिम बढ्ने गरेको भन्दै यसलाई व्यवस्थित गर्न लागि उपप्रमुख ढकालले बताउनुभयो। वीरेन्द्रनगरको चालु आर्थिक वर्षको नगरसभाले यो योजनालाई नगरको महत्त्वको योजनाको रूपमा राखेको छ। सुरुमा मुख्य बजार क्षेत्रबाट योजना कार्यान्वयन गर्न लागि नगरपालिकाले जनाएको छ। दुर्घटना कम गर्ने र बजार क्षेत्रका सडकलाई विस्तार गर्ने यो बाहेक अरू विकल्प नभएको उपप्रमुख ढकालले बताउनुभयो। नगरपालिकाले यो योजना राष्ट्रिय योजना आयोग मार्फत माग गरेको हो। यसलाई आयोगले स्वीकृति दिएपछि सरकारले दिएको समपूरक अनुदानको 40% बजेट खर्च गर्न अगाडि बढाइएको छ। बाँकी 60% खर्च गर्न नगरपालिकाले आफै बिहोर्नेछ। पाइलट प्रोजेक्टका रूपमा हेरिएको यो योजना कार्यान्वयनका लागि 4 करोड रुपैयाँ लगानी लाग्ने नगरपालिकाले जनाएको छ। यसको ठेक्का नेपाल विद्युत प्राधिकरण सँगैको समन्वयमा तत्काल आह्वान गरिनेछ। मुख्य बजार क्षेत्रको व्यवस्थापनपछि क्रमशः नगरका अरू क्षेत्रमा पनि यो योजना अगाडि बढाइनेछ। धन्यवाद।